दया, एक कविको सम्झना। लेखक येभगेनी येभटुसेन्कोको रुसको पृष्ठभूमिमा लेखिएको नेपाली अनुवाद। सुभाष चन्द्र। सन् 1994मा आमा र म मस्को फर्क्यौँ र त्यहाँ मैले पहिलो पटक हाम्रा शत्रुहरू देखेँ। यदि मेरो स्मृति सही छ भने त्यतिबेला करिब 20,000 जर्मन बन्दीहरू एकै लाइनमा पंक्तिबद्ध भएर मस्कोका सडकहरू पार गर्दै अघि बढ्नेवाला थिए। सडकका दुवै किनारा मानिसका भिडले ढाकिएका थिए। त्यो भिड सम्हाल्न सेना र प्रहरीलाई निकै गाह्रो भइरहेको थियो। भिडमा उभिएकाहरू धेरैजसो महिला थिए। कडा परिश्रमका कारण खस्रा भएका हात, लिपस्टिक लाउने बानी नपरेका ओठ र युद्धको बोझले ग्रस्त नाजुक काँध भएका रुसी महिलाहरू। ती प्रत्येक महिलाको कोही न कोही बाबु वा श्रीमान, दाजुभाइ वा छोरो जर्मनहरूबाट मारिएका थिए। ती महिलाहरू जर्मन बन्दीहरूको पंक्ति देखा पर्ने स्थानतर्फ घृणायुक्त दृष्टि लगाएर हेरिरहेका थिए। अन्ततः त्यस स्थानमा जर्मन बन्दीहरूको पंक्ति देखा पर्यो। आफ्नो दम्बी चिउँडाहरू अर्रो पारेर अघि पसार्दै तिरस्कारले भरिएका दुवै ओठ तपक्क टाँसेर आफूले गर्ने हरेक कुरा आफूसँग हारेका शत्रुहरूको भन्दा श्रेष्ठ देखाउन लागि परेका सेनाको पंक्तिको सबैभन्दा अगाडि जर्मनहरू देखा परे। दुर्गन्ध हटाउने औषधि जस्तो गनाइरहेका छन् हरामीहरू, भिडबाट कसैले भन्यो। सडक किनारामा उभिएका महिलाहरू आफ्ना मुठी कसेर चलमलाए। उनीहरूलाई अघि बढ्न नदिन सिपाही र पुलिसहरूले निकै सङ्घर्ष गर्नुपर्यो। त्यही बेला भिडलाई अचानक केही भयो। सडक किनारामा उभिएका मानिसहरूले दुर्बल शरीर भएका, दारी नकाटेका, झुत्रा र घिनलाग्दा लुगा लगाएका, रगतका ताता लटपटिएका, पट्टी बाँधेका जर्मन सेनाको पंक्ति देखे। कतिपय सेनाहरू आफ्ना साथीका काँधमा टाउको अड्याएर वा बैशाखी टेकेर शिर झुकाउँदै हिँडिरहेका थिए। सडकलाई मौनताले छोप्यो। त्यहाँ सुन्न सकिने आवाज केवल सेना हिँड्दा निस्केको बुटको ड्याप ड्याप र बैशाखीको ट्याक ट्याक मात्र थियो। मैले अचानक एकजना वृद्ध महिलालाई देखेँ। उनले कत्रु भइसकेको जुत्ता लगाएकी थिइन् र एउटा हात एकजना प्रहरीका काँधमा राखेकी थिइन्। मलाई अगाडि जान बाटो दिनुहोस्, उनले ती प्रहरीलाई भनिन्। ती वृद्ध महिलामा पक्कै त्यस्तो केही हुनुपर्छ जसको कारण ती प्रहरीले पछि हटेर उनलाई बाटो छोडिदिए। उनी जर्मन बन्दीहरू हिँडिरहेका पंक्तिसम्म पुगिन्। आफ्नो कोटको खल्तीबाट रुमालमा पोको पारेको केही कुरा झिकिन् र त्यो पोको फुकाइन्। पोकामा एउटा कालो पाउरोटी थियो। अनि अकस्मात सबै दिशाबाट महिलाहरू पाउरोटी, चुरोट लगायत आफूसँग भएका खानेकुराहरू लिएर सैनिकहरूका पंक्तितर्फ दौडिन लागे। अब त्यहाँ कोही शत्रु थिएन, सबै मानव थिए।